बजेट सक्नका लागि आर्थिक वर्षको अन्तिममा कालोपत्रे गर्दा गुणस्तर रहित निर्माण सामग्री प्रयोग गरेको भन्दै स्थानीयवासीले सुरुदेखि नै विरोध गरेपछि बेवास्ता गर्दा कालोपत्रे गरेको सडक दुई सातामै उक्किएर खाल्डो परेको छ। सडक पिच गर्दा प्राविधिकको स्वीकृत भन्दा कम सामग्रीको प्रयोग गरेर हतारमा काम सम्पन्न गर्दा 50 लाख रुपियाँ खर्च गरिएको कालोपत्रे दुई साता नबित्दै उक्किएको हो। कालोपत्रे उक्किएपछि स्थानीयले उठाएको आवाज सम्बोधन नभएको र नगरपालिकाको अनुगमन फितलो भएको भन्दै विरोध गरेका छन्।
नेपाल सरकारकै लापरवाही हो सर यो। एक नम्बर मैले भन्नुपर्दा नेपाल सरकारमा पहिला हामी नेपाल सरकारले नै तपाईँको परिचालन गरेर त हो नि सर। यहाँ कुनै ठेक्कापट्टा पार्ने बेलामा गुन्डागर्दी गरेर तहसनहस गरेर अनि तपाईँको गएर यो ग्राभल हेर्नुहोस् त्यहाँ ऊ कस्तो देखिएको छ।
मलाई त उहिले ठिकै नलाग्यो बाबु, गर्दाखेरि मैले त भनेको यो भएन भनेर भनौँ भने आइमाई बाठी भयो भनेर भनिहाल्छन्।
सामान यहाँ पनि खत्तम नै प्रयोग भयो, राम्रो भए यस्तो 2 दिनमा उकिन्छ, 15 दिन भयो पिच भए।
तर स्थानीय उपभोक्ता समिति मार्फत गरिएको इनारपाटी तल्लो पिपलटार सडकको कालोपत्रे गुणस्तर रहित भएको विदुर नगरपालिकाका प्राविधिकको दावी छ। कालोपत्रे गर्न प्रयोग गरिएको निर्माण सामग्रीको गुणस्तर राम्रो भएपछि कालोपत्रे नसुक्दै गाडी सञ्चालन गरिएकोले उक्किएको उसको भनाइ छ।
जुन त्यो पिच अहिले गरिरहेको छ नि, त्यो बेला चाहिँ के कस्तो भयो भने यो टिप्परहरू छ नि, हेभी हेभी टिप्परहरू जुन बालुवा बोक्ने गिटी बोक्नेहरू, उनीहरूले गरेर त्यो खास त्यहाँ अब संयोजक अर्डर गर्ने तिनीहरू, त्यसले गर्दा पनि बाटो बिग्रियो क्या खास।
विदुर नगरपालिकाले जगेडा कोष रहेको रकम सकाउन भन्दै असार अन्तिम साता विभिन्न 36 योजनामा विनियोजन गरेको 8.5 लाख रुपियाँको वितरण पनि पारदर्शी नभएको भन्दै दलीय प्रतिनिधिहरूले विरोध गरेका छन्।
मैले यो प्रक्रिया र प्रवृत्तिको उजागर मात्रै गर्न खोजेँ। यो गलत हो कि सही हो? यो कमिसन खाने नाममा र सीमित राजनीतिक दलका मान्छेहरूलाई पैसा बुझाउने र आर्थिक चलखेललाई बाँडेका यी 10 लाख रुपियाँको हिनामिनाको छानबिन गरियोस् भन्ने ढङ्गले र के तपाईँहरू जस्तो मिडियाका साथीहरू मार्फत आम नगरवासी र सबै जिल्लावासीलाई जानकारी होस् भन्ने
प्रक्रिया नै नपुगिकन उनीहरूले मात्रै बाँडफाँड गरेको देखेको छ। त्यसमा चाहिँ अब कार्यकारिणीज्यूले यसमा सम्पूर्ण दलहरू बोलाएर चाहिँ गर्नुपर्ने ठाउँमा उहाँको अलिकति कमजोरीपना चाहिँ यहाँ देखेको छ। त्यसकारण चाहिँ
अनुसन्धान आयोगसम्म हामी पुग्छौँ र कारवाही गर्छ गर्दैन, यदि गरेन भने यो जनताको लेभलबाट पनि यो भ्रष्टाचार दुरुपयोग रकम भएको छ भने यो कारवाही हामी गर्छौँ।
आर्थिक वर्षको पछिल्लो समयमा हुने काम योजनालाई छुट्याएको बजेटको दुरुपयोग गर्न सहयोग पुग्ने भन्दै राष्ट्रिय बहस भएपछि नियन्त्रण गर्न सरकार असक्षम हुँदै आएको छ। कामको सही मूल्याङ्कनको अभाव, कागजात मिलाउन सजिलो माध्यम, फितलो अनुगमनको फाइदा उठाउँदै स्थानीय स्तरमा बन्ने यस्ता योजना देखाउनका लागि काम सम्पन्न हुने गरी पनि स्थानीयकै लागि प्रभावकारी बन्न सकेको देखिँदैन।